डा. किङ्ग र डुप्छेन लामाको एल्बम बेवफा र मायालुका गीतहरू रकर्डिङ्ग। डा. किङ्ग गुनु घर्तीद्वारा लिखित अनि डुप्छेन लामाद्वारा सङ्गीतबद्ध हिन्दी र नेपाली गीतहरूको रकर्डिङ्ग शनिबार गरिएको थियो। मिरिकको क्रिस्टल अडियो रेकर्डिङ स्टुडियोमा रकर्डिङ्ग गरिएको गीतहरूको हिन्दी एल्बम बेवफा र नेपाली मायालुको नामले प्रसार हुनेछ। भारतीय नेपाली कला अनि साहित्यमा मिजोरमका पर्याय डा. किङ्ग गुनु घर्तीले यस पटकको एल्बमका लागि असमका गायक गायिकालाई लिएका छन्, जसमा असमको गुवाहाटीबाट सुस्मिता शर्मा र डोल्मा लामा, धेमाजी सिलापत्थरबाट हरि नेवार, कुमारी कार्की, कामरूपबाट मनु बराल, निकासीबाट रहेका छन्। अर्कोतिर सङ्गीतकार डुप्छेन लामाले छोटो अवधिमा डा. किङ्ग गुनु घर्तीद्वारा लिखित हिन्दी र नेपाली 30वटा गीतहरूमा सङ्गीत भरिसकेका छन् भने अझ छोटो अवधिमा 50 पुर्याउने लामाले बताएका छन्। आफूहरू भारतीय नागरिक भएकाले हिन्दी भाषाप्रति पनि प्रेम रहेकोले हिन्दी एल्बम पनि निर्माण गरिरहेको डा. किङ्ग गुनु घर्तीले बताएका छन्।
नमस्कार, म गीतकार डा. किङ्ग गुनु घर्ती मिजोरामबाट तपाईहरूलाई सम्पूर्ण गोर्खाहरूको तर्फबाट न्यानो अभिवादन। म यसपटक हाम्रो छिमेकी स्टेट आसामबाट हाम्रो निकट भविष्यमा छिट्टै रिलिज हुन गइरहेको नेपाली साङ्गीतिक एल्बम मायालु एवं हिन्दी साङ्गीतिक एल्बम बेवफाको तयारीमा हामी लागिरहेछौँ। त्यसैको लागि आसामका मान्य गुन्य एकदम पपुलर आर्टिस्टहरूलाई मैले लिएर आएको छु। यहाँ आज हामी मिरिकको एकदम प्रसिद्ध, तपाईँहरूले सुनिराख्नु भएको होला, क्रिस्टल अडियो रेकर्डिङ सेन्टर, यहाँ मिरिकमा हामी आज सङ्गीतकार श्रीमान डुप्छेन लामाजीको स्टुडियोमा हामी यहाँ उपस्थित छौँ। र मसँग अहिले यता देब्रेबाट आसाम सिलापत्थरबाट त्यहाँको मुख्य गायक, प्रसिद्ध गायक भनौँ, निकै चर्चामा हुनुहुन्छ, हरि नेवारजी हुनुहुन्छ।
नमस्ते।
यहाँ सङ्गीतकार डुप्छेन लामाजी मैले भनिहालेँ र यता दाहिनेपट्टि हुनुहुन्छ हाम्रो टिममा कोरियोग्राफर अनमोल कान्छी। अनि मेरो छेउमा हुनुहुन्छ यहाँ सबैभन्दा राम्री देख्नुभयो होला, आसामको super model, popular singer, Hindi, Nepali, Assamese विभिन्न भाषामा थरी थरीको क्वालिटीको गीत गाएर प्रसिद्धि प्राप्त गरिसक्नु भएको यहाँ सुस्मिता शर्मा हुनुहुन्छ। फेरि एकचोटि तपाईँहरू समक्ष म भन्दैछु, यहाँ दाहिनेतिर हुनुहुन्छ आसाममा निकै चर्चामा आइरहेकी गायिका कुमारी कार्की। यहाँको पनि मधुर आवाजमा हाम्रो गीत रेकर्डिङ सम्पन्न भयो र यहाँ सेतो ज्याकेटमा हँसिलो मुहार, उज्यालो चेहरा देख्नुभयो। यहाँ हुनुहुन्छ एकदम ख्याति प्राप्त आसाममा चर्चामा आएकी गायिका डोल्मा लामा। र सँगसँगै यहाँ हुनुहुन्छ, देखिहाल्नुभयो, सबैभन्दा अल्घी, आँखा चिम्रे चिम्रे छ, तर उहाँ चाहिँ नि गाउनमा निकै प्रसिद्धि पाइसक्नु भएको मनु बरालजी, जसको बारेमा हाम्रो सङ्गीतकारले राम्रो कमेन्ट पनि दिनुभयो, साह्रै मिठो गीत गाउनुभयो। तपाईँहरूले अलि दिनपछि हाम्रो नेपाली एल्बम मायालुमा विभिन्न गीतहरू सुन्नुहुनेछ, हिन्दी साङ्गीतिक एल्बम बेवफा पनि सुन्नुहुनेछ। हामीले यो क्रिस्टल अडियो रेकर्डिङ सेन्टर मिरिकबाट तपाईँहरूलाई पटक पटक यस्तै राम्रो राम्रो खबर हामीले दिइरहेका छौँ। दर्शकवृन्द, हामी हमेसा सधैँभरि हिन्दी, नेपाली दुवै भाषामा सङ्गीतको सेवा लिएर तपाईँहरूको मनोरञ्जनको निमित्त हामीले केही न केही कमर कसेर हिँडिरहेको छौँ। हामीहरूलाई तपाईँहरूको सपोर्ट चाहिन्छ, तपाईँहरूको समर्थन चाहिन्छ। नेपाली त हौँ, गोर्खाली हौँ, नेपाली भाषा गीत हामीले घर घरमा सुनिरहेछौँ, सुनाइरहेको छौँ। तर हामी भारतीय गोर्खा भएको नाताले हामीले हिन्दी भाषालाई पनि प्रेम गरेको हामीले यो प्रमाणित गर्नको लागि हामीले हिन्दी गीत हामीले सारा भारतवर्ष मात्र नभएर विश्वमा फैलाउने एउटा जमर्को लिएका छौँ। र मैले भन्दै थिएँ कि हामी गोर्खाली हौँ, नेपाली गीत त हाम्रो नसा नसामा छ, हामीले त्यो गरिराख्छौँ, सुनाइराख्छौँ। तर त्यो सँगसँगै पनि हामी भारतीय गोर्खा हुनको नाताले हामीलाई पनि हिन्दी भाषासित, हिन्दी सङ्गीतसित प्रेम छ। त्यसकारण हामीले हाम्रो यो टोलीले मिलेर मिजोराम, मिरिक, सिलगढी, सम्पूर्ण दार्जिलिङ तथा आसामले मिलेर हामीले अबदेखि घर घरै हामीले पनि हिन्दी गीत गर्न सक्छौँ, हिन्दी गीत लेख्न सक्छौँ, हिन्दी गीतलाई सङ्गीत दिन सक्छौँ र तपाईँहरूलाई मनोरञ्जन दिन सक्छौँ, हिन्दीको सेवा पनि गर्न सक्छौँ भनेर हामीले जो जमर्को कसेका छौँ, तपाईँहरूले हामीले रिलिज गरेको गीतहरू स्टेजमा हुन्छ कि मोबाइलमा, फेसबुकमा अथवा युट्युबद्वारा सुनेर हाम्रो मनोबल बढाउनुहुनेछ भन्ने सम्पूर्ण दर्शकवृन्द श्रोताहरूसित आशा राखेको छु। यहाँ सङ्गीतकार डुप्छेन लामाजीको जति पनि प्रशंसा गरे कम छ। म मिजोरामदेखि आएर यहाँसित मिरिकमा किन काम गर्दैछु भने भर्खरै 2 साल पनि पुगेको छैन। हेर्नुहोस् दर्शकवृन्द, यहाँले मेरो मात्रै लगभग 30 वटा गीतभन्दा बढीमा सङ्गीत दिइसक्नु भएको छ र मैले हिन्दीमा एउटा कीर्ति स्थापना गरेको आफूलाई गर्वबोध भइरहेको छ कि सम्पूर्ण भारतवर्षमा गोर्खाको तर्फबाट कुनै गोर्खालीले धेरै मात्रामा गीत रिलिज गरेको कोही छ भने डाक्टर किङ गुनु घर्ती मिजोरामबाट हुनुहुन्छ भन्ने यहाँ दर्शक श्रोताहरू, पब्लिकहरूको मान्यता सुन्नमा पाइएछ। मैले त भन्न मिल्दैन, तर यसरी नै हामीले हिम्मत गरेर तपाईँहरूको अगाडि सङ्गीतको सेवा हामीले हमेसा लिएर आउनेछौँ। तपाईँहरूले हाम्रो गीत सुन्ने, सुनाइदिने, हाम्रो मनोबल बढाइदिने गर्नुपर्छ। हेर्नुहोस्, आसामदेखि यी चेलीबेटीहरू कति दुःख गरेर कुना कुनाबाट, अझ गुवाहाटी आसामदेखि सिलापत्थर त एक रात ट्रेनमा सफर गर्नुपर्छ। त्यस्तोबाट म त मिजोराम, अब जहिले पनि सिलगढीमा तपाईँहरू देखिराख्नुहुन्छ, त तपाईँहरूको मायाले नै तानेको हो। मलाई विश्वास छ, तपाईँहरूको समर्थन र तपाईँहरूले दिएको हौसलाबाट हामी हमेसा सङ्गीतमा लागिराख्न सक्नेछौँ। र हाम्रो सङ्गीतकार डुप्छेनजी र मेरो त झन् सरसल्लाह भइरहेको छ। अब छिट्टै अब यो हाम्रो बेवफा र मायालु मार्च अप्रिलतिर रिलिज भएपछि तुरन्तै हाम्रो त्योभन्दा आउने एल्बमतिर हामी लाग्नेछौँ र अर्को सालसम्ममा मेरो गीत शब्दमा डुप्छेनजीले कमसेकम 50 वटा गीतमा म सङ्गीत दिएर सक्नेछु भनेर उहाँले आँट गर्नुभएछ। र यही सरसल्लाह र यो खबर जगजाहेर गर्नुका लागि दर्शकवृन्द, यदि सम्भव छ भने आउनुहोस् भोलि सिलगढीको बागडोगरामा हाम्रो गोर्खाहरूको, हाम्रो जातिको उत्सव मनाइराखिएछ। गोर्खा मेला भनेर त्यहाँ आयोजन भएछ। त्यहाँको सञ्चालन गर्ने सञ्चालकहरूबाट हामीलाई सम्झना आइरहेछ। हामीले मौका समय मिलाएर भोलि साँझ गोर्खा मेला बागडोगरामा हामी जानेछौँ, इष्टमित्रलाई भेट्नेछौँ। हाम्रो विचार आदान प्रदान गरेपछि भोलि राति 10 बजेतिरको ट्रेनमा हामी एनजेपी न्यू जलपाइगुडीबाट गुवाहाटीतिर लाग्नेछौँ र सोमबार बिहान हामी गुवाहाटी अनि म चाहिँ नि पर्सि मङ्गलबार बिहान मिजोराम पुग्नेछौँ। हवस् त दर्शकवृन्द, फेरि भेटौँ। नमस्कार, फेरि भेटौँला। सबैलाई बाई बाई।